5 यो 12 बजेर 5 मिनटको समयमा चैनपुर जिल्ला यो सङ्खुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 11 यो केराबारी भन्ने ठाउँमा यो शेष राज खतिवडा र निजको श्रीमती दुईजना उहाँहरू चाहिँ यो दुम्सीले मकै खान्छ भनेर बारीमै कुरिराख्नु भएको थियो। बारीमै यो सानो यो अस्थायी टहरा बनाएर यो बारीमै कुरिरहनु भयो र बारीमै सुतिरहनु भयो, उहाँ निदाइरहनु भएको अवस्था देखिन्छ। त्यसमा एक्कासी भरुवा बन्दुक पड्किएको र त्यो भरुवा बन्दुकले उहाँहरूकै एउटा कुकुरलाई पनि घाइते बनाएको र सुतिरहेको श्रीमान श्रीमती त्यहाँ जुन छर्राले लागेको र श्रीमतीलाई पनि छर्राले लागेर घाइते भएको देखिन्छ। र करिब हामीलाई 3 बजेतिर जानकारी आयो त्यो सम्बन्धी। सायद उहाँहरूलाई पनि सुरुमा के भयो कसरी भयो भनेर उहाँहरूलाई पनि थाहा भएन, तथापि भरुवा बन्दुक पड्केको हुनाले कसैले भरुवा बन्दुक प्रयोग गरेर हामीलाई घाइते बनायो भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ प्रहरीलाई खबर गर्यो। प्रहरी घटनास्थलतर्फ गयो। प्रहरी घटनास्थलतर्फ गइसकेपछि घटनास्थलको बारेमा प्रहरीले बुझ्ने काम गर्यो र घाइतेलाई त्यहाँको स्थानीय व्यक्ति प्रहरीहरूको संलग्नतामा घाइतेलाई चाहिँ जिल्ला अस्पताल खाँदबारीमा राति नै त्यहाँबाट पठाइयो। सङ्खुवासभा जुन हाम्रो जिल्ला हस्पिटल छ, जिल्ला हस्पिटलबाट बिहानको समयमा फेरि उहाँ विराट टिचिङ हस्पिटलमा थप उपचारको लागि जानुभयो र विराट टिचिङ हस्पिटलबाट पनि पछि थप त्यहाँबाट उपचार पश्चात अन्य थप उपचारको लागि त्यहाँबाट उहाँ काठमाडौँको मनमोहन मेमोरियल टिचिङ हस्पिटलमा जानुभयो। यसरी घाइतेले त्यहाँ उपचार गरेको देखिन्छ। भने घटनास्थलबाट 5 गते प्रहरीले एउटा त्यो साइकलको बेयरिङ, त्यो जुन गोली जस्तो टाइपको हुन्छ त्यो गोलो, त्यो बेयरिङ समेत त्यहाँ फेला परेको छ र यो घटनास्थल, यो मकैबारी र त्यहाँ घटनास्थलमा जुन छर्राले लाएर चोट लागेको अन्य चोटहरू पनि देखिन्छ। यो मकैबारी यसरी यो मकैमा पनि त्यो छर्रा लागेको देखिन्छ। मकैमा यो मकैको पातहरूमा पनि छर्रा लागेको जस्तो प्वालहरू देखिन्छ। यो घटना पश्चात प्रहरीले अब इलाका प्रहरीले यो भरुवा बन्दुक थान एक सहित नियन्त्रणमा लियो। त्यो अनिल कुमार तामाङ र तुलसी जिमी दुईजनालाई भरुवा बन्दुक थान एक सहित नियन्त्रणमा लियो र यो भरुवा बन्दुक चाहिँ लोड भएको अवस्थामै प्रहरीले नियन्त्रणमा लिएको। यो चाहिँ 21 गतेको घटना। त्यो भरुवा बन्दुक यो अम्लिसो बारीमा निलो रङको प्लास्टिकले बेरिएको अवस्थामा लुकाइरहेको अवस्थामा चाहिँ प्रहरीले बरामद गरेको थियो। यो पक्राउ प्रतिवादीहरू भयो र भरुवा बन्दुकहरू यसरी लोड गरेको अवस्थामा भरुवा बन्दुक थियो। भने अब यो घटना पश्चात होइन, यो तपाईँलाई यो फोटोहरू पनि राख्नु होला। घटना पश्चात जुन पछि चैनपुरमा जारी दरखास्त आयो पीडितको तर्फबाट, त्यस्तै यो तुलसी जिमीले भरुवा बन्दुक प्रयोग गरेर चाहिँ यसरी त्यतिखेर भरुवा बन्दुक पड्काउने चाहिँ तुलसी जिमी हो भन्ने अनुसन्धानबाट खुल्न आयो। उसले रातको समयमा उसले चाहिँ के भन्छ भन्दाखेरि यिनीहरू दुवैजना सँगै नै भएको, हामीले जुन दुईजना मान्छेहरू नियन्त्रणमा लिएको थियौँ यो दुईजना व्यक्तिहरू, एकजना लङ्क तामाङ भन्ने अनिल कुमार तामाङ, अर्को चाहिँ तुलसी जिमी, भरुवा बन्दुक पड्काएको, फायर गरेको र त्यो फायर गर्दाखेरि चाहिँ मेनुका खतिवडा जुन अहिले घाइते हुनुहुन्छ उहाँलाई लागेर उहाँ घाइते अवस्थामा हुनुभएको भन्ने कुरा खुल्न आएको छ अहिलेसम्मको अनुसन्धानबाट। भने त्यतिखेर कसरी घटना घट्न गयो भन्ने सन्दर्भमा अन्दाजी यो जुन रातिको 12 बजेको समय छ, रातिको 12 बजे समयमा उनीहरू पनि यो त्यहाँ कुनै जङ्गली जनावरहरू भेटिन्छ कि, विशेष गरेर दुम्सीहरू मकै खान आउँछ भन्ने उनीहरूलाई पनि, उनीहरू पनि त्यहीँ स्थानीयवासी भएको हुनाले उनीहरूलाई थाहा भएको र त्यो दुम्सी सायद उनीहरूले दुम्सीलाई भगाउनलाई, दुम्सीको सिकार खेल्नलाई चाहिँ त्यहाँ जाने क्रममा चाहिँ त्यो एउटा उनीहरूले टर्च लाइट बालेर हेर्दाखेरि आँखा टल्ल टल्केको देख्छ। त्यो आँखा टल्केको चाहिँ यो नै हो दुम्सी भनेर उनीहरूले दुम्सी नै यही हो भनेर उनीहरूले हानेको उनीहरूले अहिलेसम्म हामीलाई अनुसन्धानमा बताए अनुसारले दुम्सी भनेर हानेको देखिन्छ। त्यो चाहिँ त्यो कुकुरको आँखा टल्केको हुन्छ वास्तवमा। त्यो कुकुर पनि घाइते हुन्छ, कुकुरलाई पनि छर्रा लागेको छ, कुकुर पनि घाइते हुन्छ र उनीहरू त्यसबाट घटना पछाडि उनीहरू भागेर घरतिर लागेको, पछि ए कुकुर कराएको पनि उनीहरूले सुन्छ, ए कुकुरलाई लागेको छ भनेर उनीहरू घरतिर जान्छन्। त्यस पछाडि उनीहरू साइलेन्टली बस्छन्। पछि मात्रै थाहा हुन्छ, रातिको 2 बजीतिर मात्रै थाहा हुन्छ कि ए त्यहाँ त कुकुर मात्रै होइन, त्यहाँ त मान्छे पनि घाइते भयो भनेपछि अब यो के गर्ने कसो गर्ने भनेर उनीहरू डराएर पनि घरतिरै अब कसैलाई नभन्ने भनेर उनीहरू दुईजना गुपचुप भएर गाउँमै कसैलाई नभन्ने, दुईजनाले आफैमा मात्रै सीमित गर्ने भनेर कसैलाई घटनाबारे नबताइकन गाउँघरमै बसेको देखिन्छ।
अनि यो थप अनुसन्धानकै क्रममा यो तुलसी जिमीले जुन गोली यो प्रहार गरेको बन्दुक छ, यो बन्दुक चाहिँ थप अनुसन्धानको क्रममा 22 गते यो बन्दुक फेरि यो सत्याल जिमीको निजी जग्गामा रहेको जङ्गलको चिलाउने जातको रुखमुनि फेला परेको छ, प्रहरीले फेला पारेको छ। र बारुद जस्तो पदार्थ, यो बारुद नै हो, बारुद जस्तो पदार्थ हाम्रो चाहिँ ल्याङ्ग्वेज त्यस्तै हुन्छ। बारुदको भरुवा बन्दुक, यो भरुवा बन्दुक चाहिँ खाली छ र पछि बरामद गरिएको भरुवा बन्दुकले नै त्यतिखेर त्यो घटनामा प्रयोग गरेको देखिन्छ।